ल है दर्शकवृन्द, यो तपाईँले देख्न सक्नुहुन्छ।
पछाडिकोहरू छिटो आउनु होला, छिटो आइदिनुहोस् प्लिज।
1 2 3 4 5 6 7 8।
चुरुङ्गी कराउँदैछ कि छैन एकचोटि सुनौ त। हो,
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो बराह क्षेत्र नगरपालिकाको यो जुट पाग्री भन्ने स्थानमा हामी आइपुगेका छौँ र आज यहाँ हामी देख्न सक्छौँ गाडी अत्यन्तै धेरै बस हामी देखिरहेका छौँ र विशेष गरेर तपाईँहरूलाई थाहै छ, हामी अगाडिपट्टि पछाडि सबैभन्दा पछाडि देख्छौँ एउटा बस, एउटा दुईटा 3 4 5 6 7 8वटा होइन, 8वटा यहीँ देख्छौँ। लगभग लगभग 10वटा बस आएको भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। मेयर साहब पनि आइसक्नु भएको छ यहाँ। यति बेला बसहरू कुनै कुनै बसहरू घुरिरहेको अवस्था छ यहाँ पार्किङ। मेयर साहब पनि आइसक्नु भएको छ।
अरूले भनेको नसुन्नु न, मैले भनेको सक्दिनँ कुरा यही हो।
पछाडि पनि अरू बस पनि यति बेला आइसकिएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। र बसमा सवार जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरू पनि यति बेला बसबाट उत्रिँदै हुनुहुन्छ। यहाँ भक्काभक उत्रिराख्नु भएको छ, बसबाट यसरी आइराख्नु भएको छ। यहाँ मेयर साहबद्वारा चाहिँ ब्रिफिङ हुनेवाला छ। तपाईँको नाम भन्नु न।
कमला मगर हो।
अनि रमित निकै भइरहेको छ क्या
होइन, नखिच्न मेरो त।
हो र? तेरिका। ल पछाडिबाट बस अझै पनि आउँदैछ। आमामा, आज त जाडो पनि लास्टै रहेछ। यहाँदेखि हामी सप्तकोशीलाई पनि टक्कै निहाल्न सक्छौँ। यो ठ्याक्कै त्यस्तै एउटा भूगोलको हिसाबले यस्तो ठाउँ छ यो होइन, निकै रमणीय ठाउँ पनि छ यो भूगोलको हिसाबले हेर्ने भने सप्तकोशीलाई निहाल्न सक्छौँ। हामी बराह क्षेत्र नगरपालिकाको यो जुटपाग्री सिन्दुरपुछाको शिर जुटपाग्रीमा यति बेला हामी छौँ भने विभिन्न सङ्घ संस्थाहरूबाट पनि आजको यो श्रमदानमा सहभागी हुनुभएको छ भने यहाँ ब्यानरसहित हामी देख्नेछौँ गोदावरी टोल विकास संस्था श्रमदान 2081 देउरालीबाट रहेछ। देउरालीबाट धरान 5 को देउरालीबाट ब्यानरसहित यति लाउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। आजको श्रमदाताको उपस्थिति कति छ, कति धेरै छ भन्ने कुराको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जसरी कोका वानमा अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ श्रमदान भएको थियो, त्यो दिनको आज यति बेला ठ्याक्कै झझल्को यो दृश्यले यति बेला हामीलाई झस्काइरहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल, विभिन्न टोल विकास संस्थाहरूबाट पनि आजको यो श्रमदानमा सहभागी हुनुभएको यति बेला हामी फोकलेन टापु टोल विकास संस्था धरान 5कै रहेछ यो पनि। साउन्ड सिस्टमहरू पनि बोकेर ल्याइराख्नु भएको छ।
टोइलेट जाने भने आइहाल्नु है, फेरि यता सेफ्टी
दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ठाउँले मेयर साहब यहाँ दौडिँदै हुनुहुन्छ।
ल सबैजना आउनु होला छिटो गरेर, पछाडितिरबाट पनि नछोड्नु है तल।
आमामा कस्तो जाडो पनि रहेछ यार। चिसो, एकदमै जाडो
नयाँहरूले गाइड गर्नु है पुरानाहरूलाई।
जाडो। बाइकमा पनि धेरैजना आउनु भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पछि पछि बाइकमा पनि
ल पछाडि बस्नेहरू आइदिनुहोस् अगाडि यता।
ल दर्शक यति बेला यहाँ मानिसहरूको यति बेला जनमानस यति बेला यहाँ देख्न सक्छौँ। ल ल ल जनमानस यति बेला यहाँ हामी देखिरहेका छौँ। बाइकमा पनि यति बेला एकदमै धेरै आइराख्नु भएको छ। निकै अबेर भइसकेको छ। यहाँ सायद मेयर साहबले छोटो रूपमा चाहिँ नै ब्रिफिङ गर्नुहुनेछ। छोटो ब्रिफिङ गरिसकेपछि यहाँदेखि हामी तुरुन्तै श्रमदान स्थल गएर चाहिँ पाइप तान्नेछौँ। निकै पारिलो घाम लागिराखेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेयर साहब माथि हुनुहुन्छ।
ल के रे
ल
दुर्गा भाइ
अब चाहिँ हामी पाइपतर्फ जान्छौँ।
सबैजना आइपुग्यो?
अझै पनि श्रमदाताहरू गाडीमा आउँदै हुनुहुन्छ भन्ने कुरा जानकारी छ र उहाँहरू गाडीबाट उत्रिँदै हुनुहुन्छ अरे।
उता अलि पाखा
ल है दर्शकबिन, यो तपाईँहरूले देख्न सक्नुहुन्छ
पछाडिकोहरू छिटो आउनु होला, छिटो आइदिनुहोस् प्लिज।
गाडीको यति बेला यो कमिला जस्तो गाडीको लस्कर हामी देख्न सक्छौँ।
पछाडिकोहरू अलिक छिटो आइदिनुहोस्, कुद्दै कुद्दै आउनु होला।
आउन बाँकी नै रहेछ, ए बसदेखि निस्किनु बाँकी नै छ।
र यहाँ साँच्चै सुन्दर सप्तकोशीलाई पनि यहाँको यो भूगोलबाट चाहिँ हामीले निहाल्न सक्छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आम धरानी जनताहरूको चाहिँ सहभागिता यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
सबैले एकचोटि तपाईँको एकछिन है, ल अब एकछिन, ल सबैजना प्लिज, सबैजना प्लिज, अब कोही पनि नबोलिदिनु होला प्लिज। चकमन नै रहौँ, चकमन नै रहौँ है। चराचुरुङ्गी कराउँदैछ कि छैन एकचोटि सुनौ त। हो ल, साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला कोही पनि है। पुराना श्रमदाता नयाँ श्रमदाता कोही पनि साइडमा कोहीसँग पनि नबोलिदिनु होला। 2 मिनट जति म यहाँ सानो कुरा राख्छु, त्यस पछाडि हामी जान्छौँ। किन नबोल्नु होला भन्दाखेरि मैले भनेको कुरा सुनेन भने भयो मिस्टेक हुन सक्छ क्या, त्यसले गर्दा सेफ्टी ब्रिफिङ भनिन्छ होला यसलाई, त्यो गर्नुपर्ने हुन्छ। सबैजनालाई हार्दिक स्वागत छ। हाम्रो चाहिँ नि आज 2081 साल मङ्सिर महिनाको 29 गतेको श्रमदानमा हामी यहाँ आइपुगेका छौँ। यो जुकपाखरी भन्ने ठाउँ हो, यहाँ तलतिर जान्छौँ एकछिन हामी। ध्यान दिनु सबैले, सबैजनाले ध्यान दिनु होला प्लिज, कान खोलेर सुन्नु होला। हाम्रो काम गर्ने ठाउँ यहाँ तल हो, तर तल यसरी भेला हुने ठाउँ छैन, साँगुरो छ। त्यसले गर्दा यत्रो धेरै मान्छे नअट्ने भएको कारणले यही नै हामीले सेफ्टी ब्रिफिङ गरिरहेका छौँ। खास काम केही पनि छैन त्यहाँ, होइन? पाइपमा डोरी लगाएर डोरीले बाँधेर पाइप तान्दै तल पाखामा होइन उँधो झर्छौँ र पुरानो पाइपलाइन छ, त्यसमा पाइपलाइनमा चाहिँ त्यो पाइप पुर्याउने हो, त्यति मात्रै हो काम चाहिँ खासमा। तर काम थोरै त्यति सजिलो खालको भन्ने जस्तो चाहिँ तपाईँको छैन।
त्यहाँनिर चाहिँ अलिकति पाखा पाखा परेको कारणले अब यतातिर पाखै छ होइन, अलिअलि तलतिर भिर पनि छ। त्यस्तो भिरमा त हामी जाँदैनौँ, पाखामा जान्छौँ। पाखामा चाहिँ हामीले पाइप तान्नुपर्ने हुन्छ। त्यसो भएको कारणले ध्यान दिउँ है। हामीले आज हामी ठुलै सङ्ख्यामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा पाइपमा सदा चाहिँ हामी 7 जना भन्थ्यौँ, आज 10 जना जति जाँदा पनि हुन्छ। एकै लटमा पाइप हामी उठाउन सक्छौँ जस्तो मलाई लागेको छ है। त्यहाँ फिल्डमा पनि यो खालको सेतो सर्ट लगाएको मान्छे त्यो चाहिँ पुराना श्रमदाता हो। पुराना श्रमदाताहरूले रोल खेल्नुपर्छ होइन, रोल खेल्नुपर्छ भनेको भूमिका खेल्नु पर्यो, त्यहाँ नयाँ आउनेहरूलाई गाइड गर्नुपर्छ। डोरी कसरी बाँध्ने होइन, कतिको दूरीमा बाँध्ने, कसरी बाँध्दा फुस्किन्छ, कसरी बाँध्दा फुस्किँदैन भनेर सिकाउनु होला। ओम जय ओमजी चाहिँ माकुम लगायतका साथीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूले त्यो गर्नु होला। र अब तल हामीले पाइप तान्दै लाँदाखेरि होडबाजी गरेर लाँदैन। फेरि मैले भने होडबाजी गरेर लाँदैन है। अगाडिकोले नसक्ने रहेछ, पछाडिकोले म तानेर लैजाउँला भन्नु हुँदैन, दुर्घटना हुन सक्छ। बाँधेर लगेको पाइप होइन छोड्न पाइँदैन, छोड्यो भने त्यो सुल्केर गएर तल कि त कोसी पुगिजान्छ होइन, कि त कसैलाई लाग्छ। कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भन्नुपर्छ। के भन्नुपर्छ अरे? कुकुरले हड्डी छोड्ला, म यो पाइप छोड्दिनँ भन्नुपर्छ। यो चाहिँ नबिर्सिनु है, छोड्न पाइँदैन। सुन्नु है, यस्तो यस्तो ठाउँमा पनि झार्छौँ हामी पाइप झार्दाखेरि, ए त्यहाँ चाहिँ यस्तो रहेछ, म उताबाट घुमेर गएर पक्रिन्छु भन्न पाइँदैन। त्यो पाइपसँगै यस्तैमा सुल्किँदै झर्ने आफू है। त्यो अर्थमा चाहिँ कठिन काम हो। ध्यान दिउँ है, ध्यान दिउँ है। हामी हिँड्दाखेरि ढुङ्गा लडाउन पाइँदैन। ढुङ्गा लड्यो भने ढुङ्गाले फेरि तल, हामी त यसरी अब जान्छौँ त्यो चेनमा होइन, लाइनमा तातीमा तल ढुङ्गाले लाग्न सक्छ, त्यसले गर्दाखेरि ढुङ्गा पनि लडाउन पाइँदैन। हामी पाइप तान्छौँ, मुख्यतः पाइप तान्ने नै काम हो, तर पानी बोकेर पनि हामीले श्रमदान गर्न सक्छौँ। किनभने पाइप तान्ने मान्छेलाई भरे तल प्यास लाग्छ पाखामा, उसलाई पानी खुवाउनका लागि पनि पानी बोक्ने मान्छेहरू पनि हामीसँग हुन जरुरी छ। पानी पनि बोक्छौँ हामी, तलबाट लान्छौँ। यहाँ होइन, यहाँ छैन, त अलि तल निकै झरेको छ। अलि अप्ठ्यारो ठाउँहरूमा चाहिँ अगुवाई गर्ने साथीहरूले, पुराना यो टी सर्टधारी श्रमदाताहरूले अगुवाई गर्ने तपाईँको चाहिँ अवस्था हुन्छ। अलि अप्ठ्यारो छ भने त्यहीँ ट्रान्जिट गराउनको लागि बस्नुपर्ने हुन्छ। त्यसका लागि पनि हामीले रोल खेल्नुपर्ने हुन्छ। खास त्यस्तो कुनै ठुलो कुरा छैन होइन। यिनै कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राख्नुहोला। पाइप सुल्काउन पाइँदैन होइन, पाइप सुल्काउन पाइँदैन, ढुङ्गा लडाउन पाइँदैन होइन, अत्यन्तै होस पुर्याउनुपर्छ। अघिल्लो पाइपलाई जितेर पछिल्लो चाहिँ जानु पाइँदैन। मैले यहाँ 10 जना भनेको छु, 2 जनाहरूलाई पनि सकिँदो रहेछ भनेर फेरि हेलचेक्राइ पनि गर्न पाइँदैन। मिस्टेक भयो भने दुर्घटना हुन सक्छ। हामी जस्तो आएका छौँ त्यस्तै जानुपर्छ, कुनै किसिमको चोटपटक नलागोस् होइन भन्ने हाम्रो कामना रहन्छ, त्यो ध्यान पुर्याउनुपर्छ। र आजको श्रमदानमा आउनुभएको छ, अलिकति यता सर्दिनुहोस् त तलको साथी, अलिकति यता सर्दिनुहोस्। सामुदायिक टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको छ, के अरे ब्यानरै लिएर उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। पोखरा टापु टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। गोदावरी टोल विकास संस्था धरान 5 देउरालीबाटै उहाँहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद। त्यसै गरी पिपल डाँडा टोल विकास संस्था धरान 5, चारवटा ब्यानर धरान 5बाट आएको रहेछ, उहाँहरूलाई पनि हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यी कता छ? ए तल ल, समानता टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ, 5वटा ब्यानर सहित आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोल विकास संस्थाको अगुवाई गरेर आउनुहुनेहरूलाई हाम्रो कवि याफाज्यूलाई म धन्यवाद दिन चाहन्छु।
पाँचवटा टोल विकास संस्था आजको यो श्रमदानमा आबद्ध हुनुहुँदो रहेछ।
यसो हात हल्लाइदिनुहोस् त, कहाँ हो तपाईँ? ओ पर है, उहाँको विशेष चाहिँ कोअर्डिनेसनमा हामी आज ठुलो सङ्ख्यामा उपस्थित भएका छौँ। हामीसँग छैन यहाँ मणिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ तपाईँ? हात हल्लाइदिनुहोस्। उहाँ केही छैन, उहाँ के अरे उनै हो हाम्रो। र हाम्रो अलङ्कार म्युजिक एकाडेमीबाट पनि आउनु भएको छ, यसो हात हल्लाइदिनु त। निलो टी सर्टमा हाम्रो चाहिँ कलाकार गायकहरू पनि भेट्नुभयो, मनोरञ्जन त भरपुर नै भयो है। अरू ठाउँहरूबाट पनि थुप्रै आउनु भएको छ, थुप्रै थुप्रै आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है, हृदयदेखि धन्यवाद दिन चाहन्छु। इलाम र झापाबाट दुईजना मान्छे, दुईजना श्रमदाताहरू आउनु भएको छ। कहाँ हुनुहुन्छ तपाईँ? हात हल्लाउनु त ऊ तल हुनुहुन्छ। एकचोटि तपाईँ दुईजना यता आइदिन म अनुरोध गरेँ है। है, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म एभ्रिडे। त्यसले गर्दाखेरि उता पनि हुनुहुन्छ झापाहरूबाट आउनु भएको छ, धन्यवाद छ।
झापा उता।
उहाँहरूलाई चाहिँ मैले बोलाउनु कारण उहाँहरू चाहिँ 15 दिन भयो मलाई सघाएको लजमा बसेर, त्यसले गर्दाखेरि उहाँ दुईजनाको अनुहार मैले देखाउन चाहन्छु यो मासमा होइन। उहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु परिचय दिएर। खदा त छैन, खदा चाहिँ अब आफै बोकेर ल्याउनु पर्छ, मेरो हातबाट खदा लाउने। र उहाँहरू दुईजनालाई होइन हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर युवा भएको कारणले उहाँ युवाको हौसला बढाइदियो। त्यो पनि धरानबाट धेरै टाढो इलाम र के अरे झापाबाट आएर करिब 15 दिन जति भयो उहाँहरू चाहिँ नि होइन। हुन्छ, thank you, तपाईँ तलै गइदिनुहोस्, thank you. र अब धेरै कुराहरू नगरौँ होइन, खाना तलतिरै पाक्छ, तलतिरै खाने हो, एकै लटमा पाइप उठाउँछौँ आज हामी, त्यो दुई तिनचोटि आइराख्नु पर्दैन। तर अन the road होइन, जाने बाटोमा चाहिँ ध्यान दिनुपर्ने धेरै देख्छु म। र पुराना श्रमदाताहरूले भूमिका सहितको श्रमदान आज गर्नुपर्छ भन्ने पनि म सल्लाह दिन चाहन्छु। अब हामी सदा चाहिँ एउटा गीत सुन्छौँ र गाउँछौँ पनि, श्रमदाता के अरे श्रमदान सँग चाहिँ नै हाम्रो देश, हाम्रो देशको चाहिँ परिवेशसँग सम्बन्धित है, त्यो गीत चाहिँ सबैलाई आउँछ गाउन? गाउने हो? ल ल, एकचोटि हात उठाएर यसो चाहिँ देखाइदिनु त, देश बनाउने हातहरू हेरौँ मजाले। आमामामामामा, यो हो नि त तरिका। ल ल्याउनुहोस् गीत खोइ। ल
सबैले गाउनु होला, भएन सबैले गाउनु होला।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदै हुन्छ, सबैले गाउँदै हुन्छ। सबैले गाउँदै हुन्छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ?
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी फलाऊ यो देश, श्रमरूपी फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, सुनिन मैले, म हुँ श्रमदाता, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता।
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ऐना हेर्दाखेरि जो देखिन्छ त्यही मान्छेले देश बनाउँछ। तपाईहरुले यदि हर्क साम्पाङले अथवा कोही कसैले बनाउँछ भनेर आशा हेर्नु भएको छ भने त्यो भुल हो। त्यसले गर्दाखेरि आजको श्रमदानबाट फर्केर गइसकेपछि तपाईहरुले ऐना हेर्नु नबिर्सिनु होला। ऐना हेर्दा जो देखिन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन है। त्यो चेतनाका साथ तपाईहरुले काम गर्नुपर्छ। आज हर्क साम्पाङले बोलाएर हर्क साम्पाङको लागि गइदिए भन्ने होइन, यो देशले तपाईलाई बोलाएको छ होइन, यो समयले बोलाएको छ। हामी कहिले उठ्ने होइन? हाम्रा छिमेकी मुलुकहरू कहाँदेखि कहाँ पुगिसके, हामी कहिले जुट्ने है? हामी जुट्ने कि नजुट्ने, हामी उठ्ने कि नउठ्ने भन्ने प्रश्नको उत्तर आफैले दिनुहोला। यो अरूले दिने प्रश्नको होइन। तपाईँको चाहिँ यो प्रश्नको उत्तर अरूले दिने होइन, तपाईँ आफैले प्रश्नको उत्तर दिनु। हामी अब बिस्तारै लाम लागेर झर्छौँ होइन, बाटोमा पनि गीतहरू गाउँदै जाँदा हुन्छ। निकै तल झरिसकेपछि मात्रै हाम्रो पाइपहरू छ, एकै लटमा हामी उठाएर जानेछौँ। सबैजनालाई सुरक्षित तरिकाले काम गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। काठमाडौँबाट पनि श्रमदाताहरू आउनुभएको छ भन्ने मैले सुनेको छु। सबैजनालाई धन्यवाद छ, हृदयदेखि धन्यवाद छ हाम्रो चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि है। र अब हामी जान्छौँ र के अरे दिनेशजी लगायतका चाहिँ हाम्रा अगुवाई गर्ने। Thank you so much. चाहिँदैन अहिले, ल ल let's go है। सबै पानी पनि बोकौँ है। ए गङ्गा भाइ, गङ्गा लगायतका, ए अमरजी लिड गर्नु। त्यहाँ पानी कहाँबाट लिएको होला, कहाँ लिएको होला गाडी? गाडीमा छ भने पानी पनि बोकौँ।
यहाँदेखि अब भने चाहिँ श्रमदानतर्फ हामी यति बेला जाँदैछौँ दर्शक महानुभाव। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो जुटपाग्रीको स्थानबाट चाहिँ तल सिन्दुरपुछा भन्ने स्थानतर्फ चाहिँ यति बेला उहाँहरू लागिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। आज विशेष गरेर चाहिँ अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ नि गोगाको पाइप यो दोस्रो भागलाई चाहिँ नि श्रमदान गर्नको लागि, पाइप विस्तार गर्नको लागि यति बेला उहाँहरू गइराख्नु भएको छ। दर्शकवृन्द,
माथितिर होइन है, उँधो हो।